भएपछि कहिले आउँदैन, पर्खाएर मात्रै बस्छ, पन्छी कसको हात छ नि? आउने कहिले कहिले फोनै मात्रै गरेर बस्ने भयो। हेलो, कहाँ हुनुहुन्छ?
हेलो हेलो, म चाहिँ यता आउँदैछु कि बाटोमा छु।
कहाँ बाटो भन्नुभयो? यतिखेर भइसक्यो, लेट भएन?
ए बाबा, आउँदैछु त, तिमीलाई भेट्नको लागि म पनि आतुर छु के।
हजुरको मुखै मात्रै हो, कतिखेर भइसक्यो पर्खेको, कति बेर भइसक्यो थाहा छ?
कति भयो?
आउँछु आउँछु भन्दै पर्खेर बसेको कति टाइम भइसक्यो। म त जान्छु एक्लै, बजार जाने भने होइन?
होइन होइन होइन, म आएँ कि त्यो बाँस गाडी थियो नि, हामी बस्ने के यता माथि आएको बेला भेट्यो नि, त्यही नजिकै म आउँछु, तिमी आएर त्यहीँ बस्छ है।
हजुर, अघिदेखि यही त भनिरहनु भएको छ नि, कि अर्को केटी लिएर आएको छ कि क्या हो?
छैन बाबा छैन, मेरो संसारै भनेको तिमी हो, मेरो मन मुटु नै तिमी हो। तिमी बाहेक मैले अरू सोच्न सक्छु जस्तो लाग्छ मेरो प्यारो मुटु।
यही भनी भनी झुलाएको कति टाइम भइसक्यो, आउनु परेको थियो होइन? मलाई रिस उठिसक्यो है।
ए बाबा नरिसाउन मेरो सानो, तिमी बाहेक मैले अरू सोच्न सक्दैन कि। म 5 मिनटमा आइपुगेँ, तिमी आएपछि बस्दै गर न है।
भ्यालेन्टाइन डे पनि आइसक्यो, छिटो छिटो भेट्नु आउनुहोस्, होइन भने अर्कैसँग गइदिन्छु म त।
बरु तिमीले चाहिँ अन्त नजर लाए जस्तो छ।
फेरि बकवास सुरु भयो होइन? छिटो आउनुहोस् भेट्नलाई, कति टाइम लाग्छ आउनलाई?
ओके, म आएँ, 5 मिनटमा आउँछु बाबा।
5 मिनटमा आइहाल्नुहोस् है, त्यो पछि लेट नगर्नुहोस् है।
Okay okay.
हस्। सबैजना आउँछु आउँछु भन्ने, आउने कोही होइन। टाइमको त कुनै भ्यालु नै छैन। कहाँ गयो यतिखेरसम्म आउने होइन? फोन पनि उठाउँदैन टाइममा, फेरि फोन पनि लाग्दैन त हौ।
ओइ, किन आएको?
यही बेलामा फोन लाग्दैन, के भाइ? कहाँ हो तिमी?
ए, म आउँदैछु।
कति टाइम लाग्यो? आउनु पर्दैन चाँडै?
आइसकेँ त, आउँदैछु।
यतिखेर भइसक्यो, सबैको टाइमको त केही भ्यालु नै छैन भने मलाई खेलाउनै बनाएर राखेको छ, मलाई रिस उठ्दैन?
नरिसाउनु, आउँदैछु त।
तिमी आउने भए चाँडै आऊ, होइन भने म त जान्छु है।
होइन, म आइसकेँ, नरिसाउन, म आइसकेँ त।
छिट खोइ कहाँ हो? छिटो आऊ, म त गइदिन्छु नत्र। हस्
तिम्रो घरको नजिकै आउनु लाग्यो, पुग्नु लाग्यो।
ल, छिटो आइहाल, जाउँ
ल ल।
ल। किन ढिलो गरिरहेको
ओ हाई,
यतिखेर? आइरे अब कति बजे थाहा छ?
नरिसाउ न क्या, कस्तो रिसाएको होइन के, मलाई टाइम दिइ त रहने।
ए भनेर खुसी बनाउनु जाँदाखेरि जतिखेर पनि टाइमको कुनै भ्यालु छैन। जहिले तिमीले कहीँ जाउँ भन्दा बेलामा कहिले ढिलो गरेको छ?
यस्तो हो क्या, नरिसाउ न है, जाऊँ ल।
ए यस्तो गरेर नि, ल हिँड चाँडो जाउँ।
ढिलो ढिलो भएको भने होइन, फोन उठाएन उसले।
त्यही त, अँ अघि पछि बल्ल बल्ल उठाएको थियो, त्यही भएर चाँडै आऊ भन्नु थियो। अनि
ए नरिसाउ न, म छु नि त तिम्रो लागि।
ठिक छ त, अलिक चाँडै आउनु पऱ्यो नि त।
ल लडेँ।
कस्तो रमाइलो के भइरहेछ? रमाइलो त भएको नि, बोलाउनु बोलाएको घन्टौँ भइसक्यो, अहिलेसम्म कहाँ हो अत्तो पत्तो छैन।
यही होइन बोलाएको।
ए हो क्यारे, हुनलाई त खै कता हो नि, जहिले पनि कुराउने मात्रै त हो नि।
ए
हजुरको साथी आउने भने होइन भेट्न?
खै आउँछु त भन्दै थिए, आउँदै होला नि बाटोमा।
ए
किन ढिलो गर्नु भएको होला, आउँछु त भनिराख्नु भएको थियो होला नि है।
उनकै पर्खाइमा बसिरहेको, अहिले झन् मलाई गाली गर्छन् होला, फोन गर्नु पर्यो। त्यही पनि फोन पनि लाग्दैन यही बेलामा, खै के भएको?
आउँदै हुनुहुन्छ होला नि त, एकछिन वेट गर्नु न।
अनि आफ्नो नाम के रे?
मेरो नाम सृष्टि मगर।
ए, घर चाहिँ कहाँ?
मेरो यहीँ हो, केटिएम नै हो।
उमेर चाहिँ कति भयो?
मेरो 16।
16 वर्ष है।
हजुर।
कति भाइ बहिनी?
हामीहरू 3 भाइ बहिनी।
कति राम्रो हो के मान्छे है, साह्रै मन पर्यो भने कि मलाई।
ए, अनि हजुर गर्लफ्रेन्ड रिसाउला नि फेरि। त्यसो भए हामी साथी ल।
ओके।
के हो यो?
खै साथी नि पनि त हुनसक्छ नि, बहिनीहरू हुनसक्छ। जाऊँ न एकछिन बुझेर बुझाउँ न त।
के बहिनी बहिनी नि, उसको त बहिनी नै छैन।
होइन हुनसक्छ, त्यस्तो उमा आवेशमा नआऊँ न, जाऊँ न।
नगई हुन अब देख्नु त देखिसक्यो त, किन गइरहने?
होइन तै पनि बुझाउँ न त।
ए देखाउनुलाई होला नि मलाई यहाँसम्म बोलाएको।
होइन सब बहिनी पनि त हुनसक्छ नि, त्यस्तो नेगेटिभ नसोचौँ न।
किन रिसाइरहेको फेरि? बसेर कुरा गरौँ न यहाँ। जहिले पनि रिसाउनु पर्छ तिमी? तिमीलाई के भएको छ भन?
अब म के बुझौँ, के बुझौँ? जहिले पनि मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँ आफ्नै तालमा हुने, अहिले केटीसँग देख्छु अनि म के बुझौँ?
उनीहरू भनेको मेरो साथीहरू हो, कुरा बुझ्यौ? तिम्रो नजरमा जहिले पनि त्यस्तै म शङ्का बोलाउन देखिने होइन?
जो देखेँ त्यो भने नि। अब तपाईँ मेरो ठाउँमा तपाईँ भइदिए भए के भन्नुहुन्थ्यो नि?
ल तपाईँहरू भन्नुहोस् त के हो हाम्रो रिलेसन के थियो?
होइन, म चाहिँ उसको मेरो दिदी अनि म आएको थियो होइन बजार जाने भनेर, अनि उहाँहरू आउनु भएको रहेछ। अब उसको बिहा हो नि त, उसलाई भेट्न आएको। अनि त्यही भएर यहीँनिर उहाँ चिनजानै भएको थिएन। अनि उहाँसँग हामी यत्तिकै बोलेको मात्रै हो। भन्दै हुनुहुन्थ्यो मेरो गर्लफ्रेन्ड आहा म भेट्न जान लागेको भनेर भन्दै हुनुहुन्थ्यो।
सुन्यौ नि,
त्यसरी आवेगमा चाहिँ नआइदिनु भए हुन्थ्यो, अलिकति बुझेर बोलेपछि
के गरौँ, केटी देख्नै नहुने छ, मेरो बोयफ्रेन्ड नै त्यस्तै छ, अनि केटीसँग देख्दा
त्यति धेरै भन्नु पर्दैन के,
त्यति साह्रो चाहिँ नगर्नु।
त्यसरी नरिसाउनु न तपाईँ, कहिलेकाहीँ नखाएको विष पनि लाग्छ। यदि तपाईँको आँखा नै राम्रो छैन भने अरूको आँखा कसरी राम्रो हुन्छ? अनि बुझ्ने तपाईँ जस्तो मान्छेले बुझेन भने अरूले झन् कसरी बुझ्नु?
बुझ्यो कि प्यारी, नरिसाउ न।
वाह वाह वाह, क्या
कस्तो राम्रो।
माया त गर्छु नि।
ए वाह कस्तो माया माया त गर्नुहुँदो रहेछ नि, किन शङ्का गर्नु फेरि?
के गरौँ त? मेरो ठाउँमा अरू कोही भइदियो भने त त्यही नै गर्नु नि। केटीसँग टाँसिएर बसिरहेको छ त अनि मलाई मन चल्दैन, के गरौँ म?
मेरो कुरा सुन है, बाई the way म भएको ठाउँमा तिमी भएको भए मैले पनि त्यस्तो गर्नु। पहिले तिमीले बुझ्न सक्थेनौ, मलाई सोध्न सक्थेनौ एकपटक।
मलाई रिस उठ्यो नि, सरी नि त।
सरी गर्दाखेरि मन पऱ्यो, अहिले चाहिँ सरी।
अब नरिसाउँ न त।
अनि अब यस्तो देख्दा देख्दै भएपछि मेरो गल्ती भयो त, सरी अब।
सबैजना साथी, बरु हामी चाहिँ चिनजान गरेर मिलेर चाहिँ सँगै बजार जानुपर्छ अब।
हुन्छ।
ल, ऊ चाहिँ मेरो साथी, ऊ पनि मेरो साथी, सबैजनाले अब आज परिचय गरिदिउँ त।
मेरो नाम सृष्टि मगर।
म शिशिर
म ज्योति।
उहाँको ज्योति र शिशिरको जोडी, म चाहिँ मदन मुस्कान,
अनि हाम्रो स्टेप हुनुहुन्छ यता।
म चाहिँ मनिषा श्रेष्ठ है,
हामी चाहिँ मनिषा र मदन, राशि पनि एउटै, मान्छे पनि एउटै है।
मेरो साथी यहाँ।
ल अब यस्तो गरौँ नि त, अब अलिकति तलतिर झरेर खाजासाजा खाने हो कि?
मेरो साथी, मेरो नाम चाहिँ कोपिला ओली, घर चाहिँ रुकुम।
हुन्छ, सँगै बजार जाउँ न है।
खाजा खाइदिउँ नि त होइन, सँगै बजार पनि जाउँ उतातिर।
सँगै सबैजना बजार जाऊँ न।
हुन्छ, हस् त,
ल ल हुन्छ, जाउँ नि त।
बजार जानुपर्छ अब चाहिँ, रिसाउने काम नगर यसरी ल।
हस्।
अब रिसाउँदैन, म सम्झाइहाल्छु नि।
ओके जाउँ न।
ल
जाउँ न जाउँ।
तर यार यो बुढीलाई चाहिँ सम्झाउन, गर्लफ्रेन्डलाई सम्झाउन नसकिँदो रहेछ कि होइन, के भन्नु छैन।
अलिकति गाह्रो हुन्छ अब, ओए ओए
ओहो चोट त लागेन?
ओहो कस्तो चोट
उठ्नु पर्यो। ओ चोट त लागेन।
के हो, चोट लागेन?
लागेन।
ए चोट लाग्यो,
चोट लाग्यो बेटा,
कस्तो धुलो धुलो भइसक्यो।
ज्यादा लाग्यो चोट?
तिमीलाई कति चोट लागेको छ?
अरू राम्रोसँग हिँड्नु पर्दैन,
लागेन,
लागेन?
ढाडमा ठोक्यो।
राम्रोसँग हिँडेको त हो नि,
कस्तो कस्तो हुवा लागेको रहेछ।
कस्तो चोट लाग्यो भने के?
यो सल्लाहको हुन्छ नि, यो कुसुम चाहिँ बेसरी चिप्लिन्छ कि, अनि यो चिप्ल्यो भने एकदम
के चिप्लिँदो रहेछ के?
त्यही त।
लड्ने सम्भावना हुन्छ।
साउजी हजुर के छ यहाँ खाजाहरू के पाउँछ?
खाजा हाम्रो खाजा भन्दा पनि त्यही मोमो चाउमिन
मोमो खान्छु म, मोमो दिनु न है।
ल बस्नु।
बेलुका
चिकेन, बिहान पनि चिकेन, आज त आफै बफ लिएर पकाउनु पर्यो।
है।
ठिक छ।
हजुर, हाम्रो बिल कति भयो खाजा खाएको?
अझ अगाडि आउनु त।
500 भयो ठ्याक्कै। एउटा चुरोट पनि थियो है त्यसमा। 520 भयो होइन? ल उतैबाट सुरु गर्ने हो कि आज दिने?
के गरौँ गरौँ हुन्छ त, मैले त आज पर्स पनि हालेन, कोठामै बिर्सिएर हिँडेछु। हजुरहरू यसो मिलाएर आउँदै गर्नु न, कोठातिर मिलाउँदै गरौँला होइन, म चाहिँ निस्क्यो ल।
ए म पनि उसकै आसमा आएको, म पनि किन बस्नु, म पनि गएँ।
ए कस्तो मान्छे, ऊ त जान्छु भन्छ त, ए म नि गएँ।
ला मैले त दिदीले लिएर आएको छु भनेको, ह्या म नि गइदिन्छु।
सबैजनाले हामीलाई छोडेर गयो त के हो पारा यस्तो?
मसँग पनि छैन।
अनि तिम्रो साथमा ल्याएको साथीले पनि यस्तो भन्ने?
ओहो, हजुरको साथीहरू यतैतिर सबै।
तिम्रो पनि त हो के र?
मेरो जम्मा एकजना त थियो नि, दुईजना थियो।
मेरो पनि त एकैजना थियो, दुईजना थियो।
अब दिनु पैसा।
ठिकै जाउँ न त, साउजीलाई भनौँ न त कति भएको छ सोधौँ न त। 520 भएको छ भन्नुहुन्छ, मसँग पनि छैन, तिमीले मैले दिनुपर्छ है दुवैजना।